60,000को रेन्जमा तपाईँहरूले फोन किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि, किनभने आज हामी यस भिडियोमा चाहिँ बेस्ट फोन अन्डर 60,000को बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। यो भिडियोमा चाहिँ हामीले फोनहरूलाई चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेका छौँ। एउटा रहेको छ गेमिङ पर्फर्मेन्सको लागि, अर्को रहेको छ क्यामेरा पर्फर्मेन्सको लागि भने अर्को रहेको छ ब्याट्री एन्ड ड्युरेबिलिटीको लागि। यो तिनवटा क्याटेगोरीमा चाहिँ हामीले फोनलाई डिभाइड गरेर चाहिँ भन्न गइरहेको छौँ। त्यो भइसकेपछि चाहिँ युजरहरूलाई सजिलो हुन्छ पिक गर्नको लागि। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। आजको हाम्रो भिडियो भनेको चाहिँ बेस्ट फोन अन्डर 60,000 हुन गइरहेको छ र हामीले अघि भने जस्तै तिनवटा क्याटेगोरीमा चाहिँ फोनलाई डिभाइड गरेका छौँ र फर्स्टमा चाहिँ हामी पर्फर्मेन्स जुन चाहिँ गेमिङ फोनको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ र अन्डर 60,000मा चाहिँ गेमिङ फोनको कुरा गर्नुपर्दा चाहिँ नम्बर वानमा पर्छ पोको X8 pro भन्ने मोडल। पोको X8 प्रोको चाहिँ नेपाल मार्केटमा हेर्ने हो भने दुईवटा भेरिएन्ट अप्सन पाउँछ, तर हामीले चाहिँ यसको लोवर भेरिएन्टलाई राखेका छौँ जुन चाहिँ 8 GB RAM, 256 GB storage रहेको छ भने प्राइस चाहिँ 64,000 प्राइस रहेको छ। यो चाहिँ थोरै 60,000भन्दा थोरै अपग्रेड गरेर तपाईँहरूले किन्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो फोनको पर्फर्मेन्सको बारेमा, जुन चाहिँ अब गेमिङ फोन भएको कारणले गर्दाखेरि सुरुमै हामी यसको पर्फर्मेन्सको कुरा गर्छौँ। यो फोनमा चाहिँ हामीले डाइमेन्सिटी 8500 अल्ट्रा भन्ने चिपसेट पाउँछ, जुन चाहिँ एउटा एकदमै पावरफुल चिपसेट रहेको छ र यसको एन्टुटु स्कोर हेर्ने भयो भने 22 लाख अराउन्डको चाहिँ एन्टुटु स्कोर रहेको छ। अनि यो फोनमा चाहिँ मैले गेमहरू पनि खेलेर हेरेको थिएँ र यसमा चाहिँ हामीले पब्जी खेल्दाखेरि चाहिँ 120 एफपिएसको सपोर्ट पाउँछ, जुन चाहिँ मैले टिडिएमहरू पनि खेलेर हेरेँ र टिडिएमहरू खेल्दाखेरि चाहिँ के भयो भन्दाखेरि यसको एभरेज एफपिएस हेर्ने हो भने चाहिँ हामीले चाहिँ अराउन्ड 100 अराउन्डको चाहिँ हामीले एभरेज एफपिएस पायौँ, जुन चाहिँ 120 एफपिएसमा चाहिँ तपाईँको जो 120 एफपिएस नै चाहिँ राम्रोसँग चल्दैन होइन, त्यही अनुसारले चाहिँ तपाईँको फ्रेम रेट ड्रप पनि हुन्छ। तर यसको जुन मिनिमम ड्रप चाहिँ 56सम्म थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले एकचोटि यसलाई 90 एफपिएसमा पनि ट्राई गरेँ र 90 एफपिएसमा ट्राई गर्दाखेरि चाहिँ त्यही 86 एफपिएससम्मको एभरेज स्पिड थियो र मिनिमम ड्रप त्यस्तो धेरै थिएन यसमा चाहिँ। र यसमा चाहिँ 120 एफपिएस भन्दा 90 एफपिएसमा चाहिँ मलाई अझ बेटर एन्ड ब्यालेन्स पर्फर्मेन्स लाग्यो होइन। 120 एफपिएसमा पनि राम्रै छ, तर अलिकति एफपिएस ड्रप हुन्छ। लङ गेमहरू खेल्दाखेरि चाहिँ एफपिएस ड्रप हुन्छ, जुन चाहिँ सर्ट गेम टिडिएमहरू खेल्दा तपाईँलाई फिल हुँदैन भने जुन क्लासिकमा एराङ्गलहरू खेल्नुहुन्छ भने चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ फिल हुनसक्छ। र एक्सट्रिम गेम खेल्दाखेरि पनि मैले यो फोनको एडभान्टेज एउटा राम्रो कुरा के पाएँ भन्दाखेरि चाहिँ यसको जुन हिटिङ छ, ओभर हिटिङ चाहिँ यो फोन एकदमै हुँदै हुँदैन होइन। यसको म्याक्सिमम् मैले हिट टेम्परेचर पाएको भनेको त्यही 43, 44। अब कुरा गरौँ ब्याट्रीको, किनभने अब गेमिङ फोन हो, ब्याट्री त अभियसली मोस्ट इम्पोर्टेन्ट पार्ट हो आफ्टर पर्फर्मेन्स होइन। त्यही भएर ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले 6500 एमएचको ब्याट्री पाउँछौँ, जुन चाहिँ 100 वाटको चाहिँ वायर्ड फास्ट चार्जर रहेको छ र 27 वाटको चाहिँ रिभर्स चार्जिङ पनि यो फोनमा हामीले पाउँछौँ र चार्जिङ स्पिड पनि एकदमै राम्रो छ। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ पर्सनली यो फोनमा गेमहरू पनि खेलेर हेरेँ। नर्मल युजेसमा गर्नुहुन्छ भने तपाईँलाई मजाले डेढ दिनसम्मको ब्याट्री ब्याकअप दिन्छ होइन। गेमर हुनुहुन्छ भने पनि तपाईँले 6 आवर 36 मिनटको चाहिँ फुल गेमिङ मात्र गर्नुहुन्छ भने पनि त्यति ब्याट्री ब्याकअप पाउनुहुन्छ यो फोनमा। र क्विक चार्ज छँदैछ, 64 मिनटमा यो फोनलाई चाहिँ फुल चार्ज गर्न सक्नुहुन्छ, जुन कुराले गर्दाखेरि चाहिँ ब्याट्री ब्याकअप वाइज चाहिँ यो फोन टप नच देखिन्छ। र अब कुरा गरौँ डिजाइन एन्ड बिल्ड क्वालिटीको। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ जुन पोकोले सकेसम्म एकदम सिम्पल डिजाइनमा फोन बनाएको छ होइन, मन पऱ्यो, सिम्पल डिजाइन छ, ब्याकमा डबल क्यामेराको सेटअप छ, त्यसले गर्दाखेरि धेरै ठुलो फोन पनि देखिँदैन, सानो छ। यसमा चाहिँ हामीले एल्युमिनियम फ्रेम पाउँछौँ र ब्याकमा हेर्ने भने चाहिँ ग्लास बिल्ड रहेको छ र फ्रन्टमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 7 आईको प्रोटेक्सन पाउँछ। यसमा चाहिँ हामीले IP68 plus 69Kसम्मको वाटर रेजिस्टेन्स पाउँछ, सकेसम्म चाहिँ पानीमा जोगाउनु नै होला। यो फोनमा हाम्रो ड्युल स्पिकर पनि पाउँछौँ र यसको जुन म्याक्सिमम आउटपुट भनेको 91 डिबीसम्मको साउन्ड क्वालिटी रहेको छ, त्यसले गर्दाखेरि साउन्ड क्वालिटी पनि नो डाउट एकदम राम्रो छ। सफ्टवेयरको डिपार्टमा हेर्नु भने चाहिँ यसमा हामीले हाइपर ओएस 3मा आउँछ, Android 16 out of the box पाउँछौँ र 4 इयर्सको मेजर अपग्रेड र 6 इयरको सेक्युरिटी प्याच अपग्रेड दिन्छु भनेर साओमीले प्रमिस गरेको छ। र सफ्टवेयर क्वालिटी वाइज अब साओमीको फोन अब प्रि इन्स्टल एप नहुने त कुरै भएन, अलरेडी छ यसमा प्रि इन्स्टल एपहरू टन्नै छ, तर तपाईँले प्रि इन्स्टल एपलाई चाहिँ अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। Circle to search, AI writing, AI dynamic wallpaper जस्ता फिचर्सहरू चाहिँ हामीले यसमा पाउँछौँ, जसले गर्दाखेरि चाहिँ अलिकति सफ्टवेयर एक्सपिरियन्सलाई बेटर बनाउँछ। अब कुरा गरौँ यो फोनको डिस्प्लेको, जुन चाहिँ 6.59 इन्चको एलटिपिएस डिस्प्ले रहेको छ, 1.5K resolution, 120 हर्जको रिफ्रेस रेट र 3500 निट्सको चाहिँ पिक ब्राइटनेस र 2000 निट्सको चाहिँ एचबिएम ब्राइटनेस रहेको छ। र डिस्प्ले क्वालिटी वाइज चाहिँ यहाँनिर टप नच देखिन्छ। यो फोनमा चाहिँ हामीले सनलाइट मोड भनेर पनि पाउँछ, जसले गर्दाखेरि चाहिँ बाहिरको जुन डाइरेक्ट सनलाइटमा पनि तपाईँहरूले डिस्प्ले चलाउन सक्नुहुन्छ, जुन चाहिँ भिजिबल राम्रो छ डिस्प्ले। अब कुरा गरौँ यो फोनको क्यामेराको। क्यामेरा चाहिँ यो फोनको त्यस्तो राम्रो छैन, यो अलिकति विक पोइन्ट पनि हो यसको क्यामेराको। मेन सेन्सर 50 मेगापिक्सलको मेन सेन्सर रहेको छ, सोनीको IMX882 भन्ने सेन्सर रहेको छ र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड क्यामेरा पाउँछ र फ्रन्टमा हेर्ने भने चाहिँ 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछ।
र ब्याक क्यामेराको भिडियोमा चाहिँ हामीले 4K 60 एफपिएससम्मको अप्सन पाउँछ भने फ्रन्टमा चाहिँ हामीले 1080p 30 र 60 एफपिएससम्मको अप्सन पाउँछ। अब कुरा गरौँ नम्बर 2 फोन, जुन चाहिँ पर्फर्मेन्समा मैले अर्को फोनलाई पनि सेलेक्ट गरेको छु, त्यो चाहिँ हो वान प्लसको नर्ड CE 5। CE 5को नै हामीले चिपसेटको कुरा गर्ने चाहिँ हामीले Dimensity 8350 Ultra भन्ने चिपसेट पाउँछ, जुन चाहिँ पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ एकदमै राम्रो देखिन्छ। यो पनि यसको नै 1.4 मिलियनको चाहिँ एन्टुटु स्कोर रहेको छ र पब्जीमा चाहिँ हामीले 90 एफपिएससम्मको अप्सन पाउँछौँ र यसमा चाहिँ तपाईँको एफपिएस बुस्टको अप्सन पनि छ, जसले गर्दाखेरि चाहिँ तपाईँले 120 एफपिएससम्म चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। तर मेरो रिकमेन्डेसन चाहिँ 90 एफपिएसमै राखेर खेल्नु होला, किनभने त्यसको फ्रेम रेट धेरै ड्रप हुन्छ 120 एफपिएसमा गर्दाखेरि चाहिँ। र 90 एफपिएसमा पनि हामीले एभरेज तपाईँको फ्रेम रेट पाएको भनेको 77सम्म चाहिँ एभरेज फ्रेम रेट पाएका थियौँ। र यो फोनमा चाहिँ अर्को कुरा राम्रो भनेको चाहिँ यसको पनि ब्याट्री ब्याकअप हो, जुन चाहिँ 7100 एमएचको ब्याट्री ब्याकअप पाउँछ हामीले यो फोनमा। यसले 80 वाटको चाहिँ वायर्ड फास्ट चार्जर सपोर्ट गर्छ, तर बक्समा चार्जर आउँदैन, तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ यदि छैन भने। र यो फोनमा चाहिँ हामीले चार्जिङ टाइम हेर्ने भने चाहिँ 60 मिनटमा फुल चार्ज हुन्छ यो फोन पनि। र यसको पनि ब्याट्री ब्याकअप हेर्ने भने चाहिँ अराउन्ड 9 आवर्स जस्तोको चाहिँ तपाईँहरूले फुल युजेसमा चलाउन सक्नुहुन्छ र वाइल्ड गेमिङ गेम मात्र खेल्नुहुन्छ भने पनि 7 आवर्सको चाहिँ गेमिङ पर्फर्मेन्स दिन्छ, जसले गर्दाखेरि चाहिँ गेमिङमा चाहिँ एकदम राम्रो बनाउँछ। र अर्को भनेको चाहिँ यो फोनमा पनि मैले गेम खेल्दाखेरि यस्तो हिटहरू चाहिँ पाइनँ। यसको पनि म्याक्सिमम् तपाईँको टेम्परेचर भनेको 43, 42मै रहेको थियो, त्योभन्दा माथि आएन। अर्को इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यो फोनमा चाहिँ हामीले बाइपास चार्जिङ भन्ने अप्सन पाउँछौँ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरू गेम खेल्नुहुन्छ भने डाइरेक्ट चार्ज गर्नुभयो भने ब्याट्रीमा चार्ज नगरिकन सिधै पावर चाहिँ फोनमा जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा के राम्रो हुन्छ भने ब्याट्री साइकल तपाईँहरूको राम्रो हुन्छ, जुन ब्याट्री हेल्थ चाहिँ त्यो घटिहाल्दैन छिटो। अब कुरा गरौँ यो फोनको डिस्प्लेको बारेमा, जुन चाहिँ 6.77 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड स्क्रिन रहेको, जुन चाहिँ फ्लुइड एमोलेड स्क्रिन रहेको छ यसमा चाहिँ। र 120 हर्जको रिफ्रेस रेट पाउँछौँ हामीले यो फोनमा पनि। र यसको डिस्प्ले क्वालिटीमा पनि एकदम 10 बिटको डिस्प्ले क्वालिटी रहेको छ। यो फोनमा हामीले ड्युल स्पिकर त पाउँदैनौँ, यसमा जम्मा सिङ्गल स्पिकर रहेको छ। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्दा यो फोन चाहिँ एकदमै सिम्पल डिजाइनमा बनेको छ। प्लास्टिक ब्याक छ, फ्रेम प्लास्टिक रहेको छ, फ्रन्टमा कर्निङ गोरिल्ला ग्लास 7 आईको प्रोटेक्सन दिएको छ र ब्याकमा भने डबल क्यामेरा सेटअप छ, त्यसले गर्दाखेरि एकदम सिम्पल डिजाइन देखिन्छ। र फोन चाहिँ अलिकति मोटो छ, किनभने यसमा 7000 एमएचको ब्याट्री छ, त्यसले गर्दाखेरि फोन चाहिँ थोरै मोटो छ। नर्ड CE 5मा एआई फिचर्सहरूलाई चाहिँ इन्ट्रोड्युस गरेको छ, जुन चाहिँ plus AI search, AI editors जस्ता एआई फिचर्सहरू चाहिँ हामीले यो फोनमा देख्न सक्छौँ। अब कुरा गरौँ क्यामेराको। क्यामेरामा पनि यो फोन चाहिँ डबल सेटअप क्यामेरा आउँछ। ब्याकमा 50 मेगापिक्सलको मेन सेन्सर र 8 मेगापिक्सलको अल्ट्रा वाइड र फ्रन्टमा हेर्ने हो भने चाहिँ 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा। र ब्याकबाट चाहिँ हामीले 4K 30 FPS र 60 एफपिएसकोसम्म अप्सन पाउँछ भने फ्रन्टमा चाहिँ 1080p 30 FPS र 60 एफपिएसको अप्सन पाउँछौँ। र क्यामेरा क्वालिटी वाइज पनि यो ठिकठाक नै रहेको छ, यस्तो धेरै वाउ त छैन र त्यस्तो नराम्रो पनि छैन। अब कुरा गरौँ नम्बर 3 इन्फिनिक्स GT 30 Pro। यो चाहिँ एउटा मोस्ट अन्डर रेटेड फोन भन्छु म चाहिँ, किनभने मार्केटमा धेरै युट्युबर्सहरूले चाहिँ यसको बारेमा नेपालमा कुरै गर्दैनन्, किनभने यो चाहिँ अब इन्फिनिक्सको फोन भएको कारणले गर्दाखेरि पनि होला। र यो फोनको चाहिँ पर्फर्मेन्स हेर्ने भने चाहिँ रियल्ली एकदमै राम्रो छ। यसमा पनि हामीले डाइमेन्सिटीको 8350 Ultra भन्ने चिपसेट पाउँछ, जुन चाहिँ नर्ड CE 5मा भएको चिपसेट रहेको छ। यसमा पनि हामीले पब्जी चाहिँ यसमा चाहिँ 120 एफपिएसको सपोर्ट गर्छ र सिओडीहरू पनि 90 एफपिएससम्मको सपोर्ट गर्छ। यो फोनमा चाहिँ हामीले इनबिल्ट ट्रिगर पनि पाउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई गेमिङ एक्सपिरियन्स चाहिँ अझ स्मुथ बनाउँछ। यो फोनमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, जस्तो गेमिङ किट सहित आउँछ एउटा, एउटा चाहिँ विदाउट गेमिङ किट सहित आउँछ। अहिले चाहिँ हेऱ्यो भने नेपाल मार्केटमा विदाउट गेमिङ किटवाला चाहिँ फोन पाइँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई गेमिङ किट सहितवाला फोनको चाहिँ प्राइस भन्छु। 8/256को 52,000 छ, 12/256को 56,000। यो फोनमा चाहिँ गेमिङ किट भनेर चाहिँ यसको बक्सभित्रै एउटा कुलर पनि आउँछ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले 6.78 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ, HDR10 प्लसको सपोर्ट छ र डिस्प्ले क्वालिटी वाइज पनि यो फोन ठिकठाक नै देखिन्छ यहाँनिर। अनि यसपालि इन्फिनिक्सले पनि ब्याकमा चाहिँ एलइडी युज गरेको छ, चारवटा एलइडी लाइट युज गरेको छ, जसले गर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ राति अलिक एट्र्याक्टिभ देखाउँछ। यो फोनमा पनि हामीले ड्युल स्पिकर पाउँछौँ, जुन चाहिँ साउन्ड क्वालिटी वाइज चाहिँ यसको स्पिकर एकदम बवाल छ होइन। सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले Android 15 out of the box, XOS 15 र 2 इयर्सको मेजर अपग्रेड र 3 इयर्सको चाहिँ सेक्युरिटी प्याच अपग्रेड दिन्छ। इन्ट्रेस्टिङ पार्ट यसमा पनि हामीले डाइनामिक बार भनेर पाउँछौँ, जुन आइफोनमा जस्तै अगाडि चाहिँ तपाईँको डाइनामिक आइल्यान्ड आइफोनमा भन्छ, यसमा चाहिँ डाइनामिक बार भनेर आउँछ। तपाईँको टेक्स्टहरूको मेसेजहरूको नोटिफिकेसन चाहिँ ट्याक्क माथिपट्टि आउँछ। इन्फिनिक्सको चाहिँ मलाई सफ्टवेयर चाहिँ क्वाइट इम्प्रुभड लाग्यो प्रिभियस मोडलहरूको कम्पेयरमा चाहिँ। इन्फिनिक्सले यहाँनिर सफ्टवेयरलाई चाहिँ थोरै इम्प्रुभ गरेको देखिन्छ र AI answer call, summarize call जस्ता चाहिँ एआई फिचर्स पनि हामीले यो फोनमा पाउँछौँ। अब कुरा गरौँ ब्याट्रीको। यसमा चाहिँ हामीले 5500 एमएचको ब्याट्री पाउँछौँ र 45 वाटको चाहिँ वायर्ड फास्ट चार्जिङ पाउँछौँ। र अर्को इन्ट्रेस्टिङ पार्ट भनेको यसमा चाहिँ 30 वाटको चाहिँ वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। यो चाहिँ एउटा मात्र फोन हो जुन चाहिँ बिलो 60,000मा चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्ने फोन र 5 वाटको चाहिँ रिभर्स वायरलेस चार्जिङ पनि अप्सन छ यसमा। अब कुरा गरौँ यो फोनको क्यामेराको। यसको पनि क्यामेरा चाहिँ सिम्पल नै रहेको छ। 108 मेगापिक्सलको मेन सेन्सर दिएको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड दिएको छ र फ्रन्टमा चाहिँ 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ। ब्याकबाट हामीले 4K 30 FPS र 60 एफपिएससम्मको अप्सन पाउँछ भने फ्रन्टमा चाहिँ हामीले 1080p 30 FPS र 60 एफपिएसको अप्सन पाउँछौँ। र भिडियो क्वालिटी वाइज पनि ठिकठाक नै रहेको छ र क्यामेरा क्वालिटी पनि यसको डिसेन्ट नै छ, त्यस्तो वाउ खतरा छैन। यो गेमिङ फोन हो, त्यही भएर तपाईँहरूले क्यामेरामा चाहिँ धेरै एक्सपेक्टेसन नराख्नु होला। 60,000भन्दा बिलोमा चाहिँ क्यामेरा क्याटेगोरीमा चाहिँ नथिङ 4A मात्र एउटा यस्तो फोन छ जुन चाहिँ यो लिस्टमा परेको छ। अरू कुनै पनि फोन त्यस्तो क्यामेराको लिस्टमा परेको छैन। र अब कुरा गरौँ नथिङ 4Aको बारेमा। नथिङमा पनि हामीले तिनवटा भेरिएन्ट अप्सन पाउँछौँ, तर हामीले चाहिँ 60,000को रेन्जमा फोन खोजिरहेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैभन्दा लोवर भेरिएन्ट 8 GB RAM 128 GB variant र 60,000 प्राइस रहेको छ। एउटा डिसएडभान्टेजमा भनिदिइहाल्छु, यो फोनमा चाहिँ हामीले स्टोरेज चाहिँ 128 जिबी मात्र पाउँछौँ, जुन चाहिँ अब 60,000मा चाहिँ एउटा मात्र यो फोन हो जुन चाहिँ 128 जिबी स्टोरेजमा आउँछ। यसमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर र 50 मेगापिक्सलको पेरिस्कोप जुन चाहिँ 3.5x optical zoom पाउँछौँ र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड र फ्रन्टमा हेर्नु चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। फोटोको सार्पनेस हेऱ्यो भने चाहिँ एकदमै सार्प देखिन्छ फोटोजहरू पनि। न्युट्रल कलर देख्छु मैले यो फोनको, सफ्ट पनि छैन र त्यस्तो धेरै भाइब्रेन्ट पनि छैन। वाइट ब्यालेन्स चाहिँ कुलर साइडमा छ। डाइनामिक रेन्जमा चाहिँ यहाँनिर नथिङले थोरै इम्प्रुभ गर्नुपर्ने देखिएको छ। स्किन टोन चाहिँ प्रिभियसको कम्पेयरमा अलिकति बेटर देखेँ मैले। एज डिटेक्सन अन पोर्ट्रेट चाहिँ एकदमै फाइन छ, जुन चाहिँ यसको पेरिस्कोप लेन्स 3.5xको कुरा गरौँ त्यो चाहिँ एकदमै राम्रो छ। पोर्ट्रेट खिच्दाखेरि तपाईँले 3.5x use गरेर फोटो खिच्नुभयो भने चाहिँ तपाईँहरूको स्किन टोन एकदम बवाल आउँछ, नेचुरल देखिन्छ र पोर्ट्रेटको एज डिटेक्सन पनि एकदमै राम्रो छ। ब्याकग्राउन्डमा तपाईँहरूले अलिकति अब लो लाइटमा चाहिँ थोरै स्ट्रगल गर्छ यसले होइन, तपाईँको डे लाइटमा तपाईँहरूले पोर्ट्रेट फोटो खिच्नुहुन्छ भने चाहिँ एकदम पर्फेक्ट फाइन पोर्ट्रेट फोटो निकाल्छ यसले। सार्पनेस चाहिँ अलिकति लो देखिन्छ लो लाइटमा, कलर चाहिँ राम्रै छ, नोइज कन्ट्रोल पनि राम्रो छ। अब कुरा गरौँ यो फोनको 8 मेगापिक्सलको अल्ट्रा वाइडको। अल्ट्रा वाइड चाहिँ जुन 8 मेगापिक्सलको अल्ट्रा वाइडले चाहिँ तपाईँको त्यस्तो बवाल पर्फर्मेन्स चाहिँ छैन, ठिकठाक नै रहेको छ, राम्रै फोटोज निकाल्छ डे लाइटमा चाहिँ। अब अलिकति लो लाइटमा चाहिँ स्ट्रगल गरेको देखिन्छ भने। अब कुरा गरौँ डिजाइन एन्ड बिल्ड क्वालिटीको। डिजाइन वाइज नथिङको फोन पहिलेदेखि नै अलिकति एक्स्ट्रा डिजाइनमा फोन आउँछ। त्यो ब्याकमा चाहिँ हामीले यसमा पनि लाइट पाउँछौँ, प्लास्टिक फ्रेम छ, पछाडिपट्टिको प्यानल ग्लास रहेको छ, फ्रन्टमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 7 आईको प्रोटेक्सन दिएको छ। र यो फोनमा पनि हामीले IP64 water and dust resistance पाउँछौँ। डिस्प्लेको कुरा गर्दा यसमा चाहिँ हामीले 6.78 इन्चको चाहिँ 1.5K resolution display पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ, 4500 निट्सको चाहिँ पिक ब्राइटनेस र डिस्प्ले क्वालिटी वाइज पनि यो फोन राम्रै छ। यसमा चाहिँ हामीले 5080 एमएचको ब्याट्री पाउँछ, 50 वाटको वायर्ड फास्ट चार्जर सपोर्ट चाहिँ गर्छ, तर बक्समा चार्जर आउँदैन, छुट्टै किन्नुपर्ने हुन्छ। यो फोनमा चाहिँ हामीले सफ्टवेयरको कुरा गर्दा यसमा चाहिँ Android 16 out of the box पाउँछौँ र यसमा चाहिँ हामीले 4 इयर्सको मेजर अपग्रेड र 6 इयर्सको सेक्युरिटी प्याच अपग्रेड पाउँछौँ। नथिङले एआई फिचर्सलाई पनि इन्ट्रोड्युस गरेको छ, यसमा हामीले धेरैवटा एआई फिचर्सहरू पाउँछौँ। अब कुरा गरौँ ब्याट्री एन्ड ड्युरेबिलिटी क्याटेगोरीको फोनको। र ब्याट्री एन्ड ड्युरेबिलिटीमा चाहिँ मैले रेडमीको नोट 15 प्रो 5G मोडललाई सेलेक्ट गरेको छु। रेडमी नोट 15 प्रोको नि हामीले दुईवटा भेरिएन्ट पाउँछौँ। यसको चाहिँ 8/256को चाहिँ 54,000 प्राइस रहेको छ, 12/512 जिबीको चाहिँ 60,000 प्राइस रहेको छ। अब कुरा गरौँ यो फोनको चाहिँ ब्याट्री एन्ड ड्युरेबिलिटी। यसमा चाहिँ हामीले 6580 एमएचको ब्याट्री पाउँछौँ, जुन चाहिँ ब्याट्री ब्याकअप वाइज एकदमै ह्युज देखिन्छ यहाँनिर। 45 वाटको चाहिँ वायर्ड फास्ट चार्जर सपोर्ट गर्छ, जसले चाहिँ यसलाई तपाईँको 71 मिनटमा फुल चार्ज गर्न सक्छ। यो फोनको चाहिँ ब्याट्री ब्याकअप हामीले 1.5 डे जस्तो लगभग लगभग 1.5 दिनसम्मको ब्याट्री ब्याकअप पाउँछौँ नर्मल युजमा भने। अलिकति हेभी युज गर्नुहुन्छ भने तपाईँलाई 9 आवर्ससम्मको चाहिँ ब्याट्री ब्याकअप यो फोनले दिन्छ। त्यो कारणले गर्दाखेरि ब्याट्री ब्याकअप वाइज चाहिँ यो फोन एकदमै एक्सट्रिम ब्याट्री ब्याकअप भएको फोन छ। र यो नर्मल युजरहरूको लागि चाहिँ अब घरमा कसैलाई आफ्नो मम्मी ड्याडीहरूको लागि फोन किनिदिँदै हुनुहुन्छ भने चाहिँ यो फोन तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ डिजाइन एन्ड बिल्ड क्वालिटीको। र डिजाइन वाइज चाहिँ यो एकदमै प्रिमियम नै फिल हुने डिजाइन छ। प्लास्टिक ब्याक छ तर म्याट फिनिस दिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति प्रिमियम नै फिल हुन्छ। फ्रेम प्लास्टिक रहेको छ। फ्रन्टमा चाहिँ हामीले भिक्टस 2 कर्निङ गोरिल्ला ग्लास भिक्टस 2को प्रोडक्सन पाउँछ, जसले गर्दाखेरि चाहिँ यो फोन मैले दुई तिनचोटि ड्रप पनि गरेर हेरेँ र यसको जुन ड्युरेबिलिटी चाहिँ एकदमै सलिड छ। अनब्रेकेबलै चाहिँ होइन, तर नर्मल्ली फोन हातबाट झरिहाल्यो भने पनि तपाईँहरूले डराउनु चाहिँ पर्दैन, यो फोन सस्टेन गर्न सक्छ। यसमा चाहिँ हामीले IP67, 68, 69, 69 केसम्मको चाहिँ आइपी सर्टिफिकेसन पाउँछ, जसले गर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ नर्मल्ली पानीमा भिजाउँदा पनि खासै केही फरक पर्दैन, रेन वाटरमा तपाईँले फोन चलाउन केही फरक पर्दैन। 30 मिनटसम्म चाहिँ पानीमा यसले पनि सस्टेन गर्न सक्छ। यो फोनको डिजाइनको अब कुरा गर्दा एकदम प्रिमियम डिजाइन देखिन्छ र बिल्ड क्वालिटी पनि एकदमै सलिड बिल्ड क्वालिटी रहेको छ। त्यो गर्दाखेरि बिल्ड क्वालिटी र डिजाइन चाहिँ मलाई एकदम राम्रो लाग्यो यो फोनको चाहिँ। र अब कुरा गरौँ यो फोनको चाहिँ डिस्प्लेको।
यसमा चाहिँ हामीले 6.83 इन्चको 1.5K resolution display पाउँछौँ, जुन चाहिँ एमोलेड स्क्रिन रहेको छ। र यसमा पनि HDR10 प्लसको सपोर्ट, 3200 निट्सको चाहिँ पिक ब्राइटनेस र डल्बी भिजन पाउँछौँ। अगाडिको स्क्रिनको बेजल्सहरू पनि एकदमै मिनिमम छ, त्यो कारणले गर्दाखेरि चाहिँ फ्रन्टबाट हेर्दा पनि अलिकति प्रिमियम देखिन्छ यो फोन चाहिँ। अब कुरा गरौँ यो फोनको पर्फर्मेन्सको, जुन चाहिँ यसपालि रेडमीको फोनमा चाहिँ अलिकति पर्फर्मेन्स चाहिँ त्यस्तो राम्रो देखिनँ मैले। यसमा चाहिँ हामीले डाइमेन्सिटी 7400को प्रोसेसर पाउँछ, जुन चाहिँ 5G processor रहेको छ। र पर्फर्मेन्स वाइज चाहिँ यो फोन पनि ठिकठाक न त्यस्तो खतरा पर्फर्मेन्स भएको फोन त होइन। जे होस्, नर्मल युजको लागि, सोसियल मिडियाहरू चलाउनको लागि, नर्मल फोटोसोटो खिच्नको लागि, भिडियोहरू खिच्नको लागि चाहिँ यो फोन पनि राम्रो छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसलाई ब्याट्री र ड्युरेबिलिटी चाहिँ यसको स्ट्रङ भएको कारणले गर्दाखेरि पर्फर्मेन्स भन्दा पनि ब्याट्री र ड्युरेबिलिटी हेर्ने कस्टमरको लागि चाहिँ यो फोन रहेको छ। यो फोनमा चाहिँ हामीले Android 15 out of the box पाउँछौँ र 4 इयर्सको चाहिँ मेजर अपग्रेड र 6 इयर्सको चाहिँ सेक्युरिटी प्याच अपग्रेड पाउँछौँ। अब रेडमीको फोनमा प्रि इन्स्टल एप नहुने त कुरै भएन, अलरेडी छ यसमा प्रि इन्स्टल एपहरू टन्नै छ, तर यसलाई अनइन्स्टल पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ क्यामेराको। यसमा चाहिँ ब्याकमा हामीले 200 मेगापिक्सलको मेन सेन्सर पाउँछ, 8 मेगापिक्सलको अल्ट्रा वाइड र फ्रन्टमा हेर्नु भने चाहिँ 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा। र यसको ब्याकको 200 मेगापिक्सल क्यामेराले पनि डिसेन्ट फोटोजहरू खिचिरहेको छ र 8 मेगापिक्सलको अल्ट्रा वाइडले पनि राम्रै छ। यो प्राइस सेगमेन्टमा धेरै जस्तो ब्रान्डको, सबै ब्रान्डको नै 8 मेगापिक्सल अल्ट्रा वाइड आउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब योभन्दा बढी एक्सपेक्ट पनि गर्न सक्दैन। अल्ट्रा वाइड चाहिँ सबैको यस्तै आउने हो र मेन सेन्सरमा चाहिँ हल्का इम्प्रुभमेन्ट भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो र टेलिफोटो लेन्सलाई चाहिँ हामीले यहाँनिर मिस गर्छौँ। यो रहेको छ आजको चाहिँ हाम्रो best phone under 60,000, जुन चाहिँ मैले तपाईँहरूलाई क्याटेगोरी अनुसारले भनेको छु। गेमिङ क्याटेगोरीको फोनलाई फर्स्टमा भनेको छु, जुन चाहिँ तिनवटा फोन छुट्याएको थिएँ र क्यामेरा क्याटेगोरीमा चाहिँ नथिङको फोनलाई राखेको थिएँ भने ड्युरेबिलिटी र बिल्ड क्वालिटी क्याटेगोरीमा चाहिँ रेडमीको नोट 15 प्रोलाई राखेको थिएँ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्त, धन्यवाद।